शनिबार भएको नेपाल र हङकङ बीचको खेलमा हङकङले 4 विकेटले म्याच जित्दा नेपाल प्रिमियर कपबाट हारको साथ बाहिरिएको छ र 2025 मा हुने एसिया कपबाट त बाहिरियो नै, यही वर्ष हुने इमर्जिङ टिम एसिया कपबाट पनि बाहिरिएको छ। नेपालको लागि यो टुर्नामेन्ट योभन्दा खराब हुन सक्थेन। टुर्नामेन्ट जित्ने र अबदेखि लगातार एसिया कप खेल्ने लक्ष्य लिएर ओमान गएको नेपाली टोली सेमिफाइनलभन्दा अगाडि बढ्न सकेन। सेमिफाइनलमा टस हारेर पहिला ब्याटिङ गर्ने निम्तो पाएको नेपालले निर्धारित 20 ओभरमा जम्मा 119 रन बनाएपछि त्यो टार्गेट युएईले मात्रै 4 विकेट गुमाएर 18 ओभरमा पुरा गर्यो। नेपालको लागि यो ठूलो झट्का हो। 2023मा पर्पल प्याचबाट गुज्रिरहेको नेपालले योभन्दा अघिल्लो वर्ष हरेक ठूलो टुर्नामेन्टहरूमा क्वालिफाई भएको थियो र 2023मा त्यो 12 खेलमध्ये 11 जितेपछिको यो टुर्नामेन्ट नेपालको सबैभन्दा खराब रह्यो। 2025को एसिया कप खेल्ने सपना नेपालको सकिसकेको छ र अब नेपालले चाहेर पनि केही गर्न सक्दैन। त्यसैले यो टुर्नामेन्टमा भएको गल्तीलाई फेरि पनि नदोहोऱ्याउने बाचाका साथ अगाडि बढ्नु बाहेक अरू कुनै विकल्प छैन। ग्रुप स्टेजमा एक म्याच पनि नहारिकन सेमिफाइनलमा प्रवेश गरेको नेपाली टोलीबाट के कस्ता गल्ती भए र त्यसलाई अझै कुन तरिकाबाट मिलाउन सकिन्थ्यो, आजको यस भिडियोमा नेपालले गरेको राम्रो र नराम्रो सबै विषयहरूमा चर्चा गरौँ। यो टुर्नामेन्टमा नेपालको सबैभन्दा बढी इम्प्याक्टफुल प्लेयर रहे दिपेन्द्र सिंह ऐरी। मलेसियासँगको त्यो म्याच चेन्जिङ डेथ ओभर बलिङदेखि कतारसँगको 6 बलमा 6 छक्का, थर्ड प्लेसको लागि हङकङसँग भएको म्याचमा 29 बलमा 44 रन र सबै म्याचमा उत्तिकै राम्रो फिल्डिङका साथ दिपेन्द्रको लागि यो टुर्नामेन्ट एकदमै राम्रो रह्यो। टिमले सोचेको जस्तो रिजल्ट त निकाल्न सकेन, तर दिपेन्द्र आफ्नो पर्फर्मेन्सबाट भने खुसी रहनुपर्छ र उनी यसरी नै फर्ममा रहनु आउँदै गरेको वर्ल्ड कपको लागि नेपालको दृष्टिकोणबाट महत्त्वपूर्ण कुरा हो। र दिपेन्द्र पछिको अर्को इम्प्याक्टफुल प्लेयर हुन् गुलसन झा। उनले पनि सानसानो केमियोको साथ क्रुसल मोमेन्टमा गेम नेपालको तर्फ झुकाएका थिए। मलेसियासँगको त्यो 7 बलमा 19 रन, कतारसँग 2 विकेट, साउदी अरेबियासँग 19 बलमा 32 रन र सेमिफाइनलमा युएईसँग ब्याटबाट 20 रन र बलिङ गर्दा 2 विकेट लिए। यसरी गुलसनले यो टुर्नामेन्टमा कन्सिस्टेन्टली पर्फर्मेन्स गरिरहे र उनको पर्फर्मेन्स पनि नेपालको लागि पोजिटिभ पोइन्ट हो। दिपेन्द्र र गुलसन बाहेक सन्दीप जोराको पर्फर्मेन्स पनि राम्रो रहेको थियो। सेमिफाइनलमा लोन वारियर नखेलेका उनले मलेसियासँगको म्याचमा पनि फिनिसिङमा गुलसनलाई राम्रो साथ दिएका थिए। यो सबै नेपालको लागि पोजिटिभ पोइन्ट्सहरू थियो, तर नेपालले सोचेको जस्तो रिजल्ट ल्याउन नसक्नु पछाडि के के कारण रह्यो त? हामीले नेपालको यस टुर्नामेन्टमा भएको खराब पक्षहरूलाई 5वटा पोइन्ट्समा राखेर डिस्क्राइब गर्ने प्रयास गरेका छौँ। आउनुहोस् त्यो सबै खराब पक्षहरूको बारेमा कुरा गरौँ। नम्बर 1, ओपनरहरूको सङ्घर्ष। हामीले यो टुर्नामेन्ट सुरु हुनुभन्दा अगाडि नै भनेका थियौँ कि दुवैजना ओपनरहरूको यस ग्राउन्डमा पर्फर्मेन्स एकदमै खराब रहेको छ। कुनै पनि टुर्नामेन्ट जित्नको लागि ओपनरहरूको भूमिका निकै नै महत्त्वपूर्ण हुन्छ, तर यस टुर्नामेन्टमा नेपाली ओपनरहरूले टिमलाई राम्रो सुरुवात दिन सकेनन्। पहिलाको पर्फर्मेन्स खराब भए पनि ओपनरहरूले योपालि राम्रो खेल्ने आशा गरिएको थियो, तर दुर्भाग्यवश त्यस्तो भएन। सेमिफाइनलसम्मको खेलमा ओपनरहरूको एभरेज ओपनिङ पार्टनरसिप 27 रनको रहेको थियो र रन रेट 8.22 रहेको थियो, जुन नराम्रो होइन, तर मात्र हङकङसँगको गेममा भएको उत्कृष्ट पार्टनरसिपले ओभरअल पार्टनरसिप राम्रो देखिएको हो। अझै ओपनरहरूमा पनि कुशल भुर्तेलको पर्फर्मेन्स निकै साधारण रह्यो। 6 म्याचमा जम्मा 68 रन बनाएका उनले 119को स्ट्राइक रेटले खेले। बेला बेलामा म्याच विनिङ नकहरू खेले तापनि लामो समयदेखि कन्सिस्टेन्सी भुर्तेलको समस्याको रूपमा रहेको छ। टिमले भुर्तेलबाट एउटा अग्रेसिभ सुरुवातको अपेक्षा राख्दछ र भुर्तेलले त्यो काम गर्न नसक्दा अरू ब्याट्सम्यानहरूले उनको रोल खेल्नुपर्ने हुन्छ, जसको कारणले टिमको ब्यालेन्स नै बिग्रन जान्छ। त्यसैले नेपालको कुनै पनि म्याचमा भुर्तेलले रन बनाउनु निकै महत्त्वपूर्ण हुन्छ र उनी यो टुर्नामेन्टमा चल्न नसक्नु नेपालको हारको कारणहरूमध्ये एक हो। र त्यसै गरी आसिफ शेखको कुरा गर्नुपर्दा उनी यस टुर्नामेन्टमा नेपालको तर्फबाट सेमिफाइनलसम्ममा सबैभन्दा धेरै रन हान्ने ब्याट्सम्यान हुन्। अरू नेपाली ब्याट्सम्यानहरूको पर्फर्मेन्स यति खराब रह्यो कि उनी 6 इनिङमा 139 रन हानेर नेपालको लागि दोस्रो धेरै रन बनाउने ब्याट्सम्यान बने। ग्रुप स्टेजमा हङकङसँग भएको म्याचमा बाहेक उनले अरू कुनै म्याचमा पनि आफ्नो ब्याटिङबाट इम्प्याक्ट पार्न सकेनन्। यसरी दुईजना ओपनर एकैचोटि फेल हुनु आउँदै गरेको वर्ल्ड कपको लागि राम्रो पोइन्ट भने पक्कै होइन। नम्बर 2, मिडल अर्डरले इनिङ धान्न नसक्नु। नेपालको मिडल अर्डर ब्याटिङको दुई पिल्लर हुन् क्याप्टन रोहित पौडेल र अग्रेसिभ कुशल मल्ल। यदि टिमले राम्रो सुरुवात पाएको छ भने त्यही मोमेन्टम कायम गर्ने र टिम खराब अवस्थामा अड्किँदा त्यो अवस्थाबाट निकाल्ने जिम्मेवारी मिडल अर्डर ब्याट्सम्यानहरूको हुन्छ। दुईजना ओपनर स्ट्रगल गरिरहेको यस टुर्नामेन्टमा मिडल अर्डर ब्याट्सम्यानले साथ दिन नसक्नु, हरेक म्याचमा फिनिसर र लोअर अर्डरमै भर पर्नु नै नेपालको हारको मुख्य कारण हो। कम्पेरेटिभ रूपमा ग्रुप स्टेजमा अलिक कमजोर टिमहरूसँग म्याच भएको कारण यो समस्या त्यति अगाडि आएन, तर नकआउट स्टेजमा बलियो टिमसँग म्याच परेपछि लगातार 2 म्याच हारेर नेपालले इमर्जिङ एसिया कप पनि गुमाउनु पर्यो। कुशल मल्लले 5 इनिङ ब्याटिङ गर्दा जम्मा 60 रन हाने र क्याप्टन रोहितले 6 इनिङ ब्याटिङ गर्दा 113 रन हाने।
र सेमी फाइनलमा दोस्रो बलमै ब्याटिङ गर्न आएका क्याप्टेन 18 बलमा जम्मा 5 रन हानेर आउट भए। यसरी ओपनरहरू फेल हुँदा मिडल अर्डरले इनिङ धान्न नसक्नु नेपालको दर्दनाक हारको एक कारण हो। नम्बर 3, फास्ट बलरहरूको फर्म। नेपालको फास्ट बलर भन्ने बित्तिकै नाम आउँछ सोमपाल कामी र करण केसीको। सोमपाल कामी सबै ग्रुप स्टेज म्याचहरूमा विकेटविहीन रहे। सोमपाल अहिले सायद आफ्नो करियरकै सबैभन्दा खराब फर्मबाट गुज्रिरहेका छन्। पावर प्लेमा विकेट निकाल्न नसक्दा अपोजिसन ब्याट्सम्यानहरू मिडल ओभरमा बिना प्रेसरको ब्याटिङ गरिरहेका थिए। नेपालले स्कोर डिफेन्ड गर्दा पावर प्लेमा रन त रोकेको थियो, तर विकेट लिन नसक्दा म्याच हातबाट फुत्किरहेको थियो। सोमपाल र करण केसी यो टिमको एक्सपिरियन्स प्लेयरहरू हुन् र बिग टुर्नामेन्ट्सहरूमा उनीहरूबाट राम्रो पर्फर्मेन्सको आशा हुन्छ। सोमपालले 6 म्याचमा पावर प्लेमा 3 विकेट लिएका थिए, तर हङकङसँगको लास्ट म्याचमा बाहेक अरू कुनै म्याचमा आफ्नो बलिङबाट उनले इम्प्याक्ट पार्न सकेनन् र नेपालको लागि योभन्दा ठूलो झट्का अरू हुन सक्दैन। अहिले नेपालको बलिङ यस्तो अवस्थामा छ, बलर्सहरूले पावर प्लेमा विकेट नलिने हो भने मिडल ओभरमा गेममा पकड गुमाउँछ र डेथ ओभरमा बलर्सहरू धेरै नै महँगो साबित हुन्छन्। र अर्को फास्ट बलर जो डेथ ओभर स्पेसलिस्ट ग्रुपको रूपमा चिनिन्छन् अविनाश बोहरा, उनको लागि यो टुर्नामेन्ट त्यति खराब भने रहेन। ग्रुप स्टेजको म्याचहरू सकिँदा उनी नेपालको लागि सबैभन्दा धेरै विकेट लिने बलर थिए। उनी सेमी फाइनलको प्लेइङ एक्साइमा पनि थिए, तर बलिङ गर्ने मौका भने उनले पाएनन्। म्यानेजमेन्टको यो डिसिजनप्रति हामी नेक्स्ट पोइन्टमा कुरा गर्नेछौँ। नम्बर 4, क्वालिटी स्पिनर्सको अभाव। केही वर्ष अगाडि यो कुरा गर्दा मजाक हुन सक्थ्यो, तर अहिलेको अवस्थामा नेपाली टिममा क्वालिटी स्पिनरको अभाव भइरहेको छ। हाल मुख्य स्पिनरको रूपमा रहेका ललित राजवंशी T20 फर्मेटको लागि त्यति अट्याकिङ बलर होइनन्। ललित त्यतिखेर इफेक्टिभ हुन्छन् जति बेला अर्को इन्डबाट अट्याकिङ बलरले बल गर्छन्। उनले बलिङ गर्ने लाइन लेन्थ डिफेन्सिभ हुने गर्दछ, जसको कारण उनको इकोनोमी त कम हुन्छ, तर उनलाई प्रेसर मोमेन्टमा विकेट निकाल्न भने गाह्रो पर्छ। अर्को एन्डमा अट्याकिङ बलर नहुँदा ललित राजवंशीले थोरै रन दिएर बनाएको प्रेसर पनि रिलिज हुन्छ। टिमको मुख्य लेग स्पिनरको रूपमा कुशल भुर्तेलले बलिङ गरिरहेका छन्। T20 क्रिकेटमा एउटा राम्रो लेग स्पिनरको जरुरत हरेक टिमलाई हुन्छ र यतिखेर नेपाल टिमलाई क्वालिटी लेग स्पिनरको अभाव भने पक्कै खलिरहेको छ। नम्बर 5, म्यानेजमेन्टको डिसिजन। क्याप्टेन र म्यानेजमेन्टप्रति यस टुर्नामेन्टमा सबैभन्दा ठुलो प्रश्न रहेको छ अविनाश बोहरालाई लिएर। ग्रुप स्टेज म्याचहरूमा अविनाश नेपालको तर्फबाट सबैभन्दा धेरै विकेट लिने बलर थिए, तर सेमी फाइनलमा प्लेइङ एक्साइमा हालेर पनि उनलाई एक ओभर पनि बलिङ गर्न दिइएन। यदि उनीप्रति विश्वास थिएन भने अरू कुनै बलर खेलाउन सकिन्थ्यो र यदि अरू कुनै बलरमा नै विश्वास थिएन र अविनाश बिना नै 20 ओभरको बलिङ गर्न सकिन्थ्यो भने उनकै ठाउँमा अर्को एकजना ब्याट्सम्यान खेलाउन सकिन्थ्यो। सेमी फाइनलमा नेपाल यस्तो अवस्थामा थिएन कि रन रोकेर म्याच जितोस्। नेपाललाई जसरी नै विकेटको आवश्यकता थियो, तर नेपालको लागि टुर्नामेन्टकै हाइएस्ट विकेट टेकरलाई भने बलिङ गर्न दिइएन। र हामीले यो प्रिमियर कपभन्दा अगाडि केही सिरिजहरूमा ब्याटिङ अर्डर मिलाउनको लागि धेरै एक्सपेरिमेन्ट भएको देखेका थियौँ, तर मेन टुर्नामेन्टमा पनि ब्याटिङ अर्डर चेन्ज भइरह्यो। यो सिचुएसनबाट यो प्रश्न खडा हुन्छ कि म्यानेजमेन्ट टिमले ब्याट्सम्यानहरूमा भर नदेखाएका हुन् कि ब्याट्सम्यानहरूले नै म्यानेजमेन्टलाई विश्वास दिलाउन नसकेका हुन्। यसरी टुर्नामेन्ट जित्ने उद्देश्य लिएर ओमान गएको टिम चौथो भएर फर्कँदा प्लेयर्स, म्यानेजमेन्ट र सबै फ्यानहरूलाई दुःख उत्तिकै लागेको छ। यो टुर्नामेन्टबाट फ्यानहरू जति आक्रोशित छन्, प्लेयर्सहरू त्यति नै दुखी छन्। हामी यही टिम, यही क्याप्टेन र यही म्यानेजमेन्ट लिएर वर्ल्ड कपमा जाँदैछौँ। त्यसैले नेपाली टोली र फ्यानहरू सबैले यो टुर्नामेन्टलाई एउटा नराम्रो सपना सम्झेर जति चाँडो भुल्न सक्छौँ, टिम त्यति नै छिटो अगाडि बढ्छ र वर्ल्ड कपको लागि तयारी हुन्छ। यसरी हामीलाई लागेको पोजिटिभ र नेगेटिभ पोइन्ट्सहरू हामीले सेयर गऱ्यौँ। नेपालले नकआउट म्याचहरूमा लगातार राम्रो पर्फर्मेन्स गर्न नसक्नुको पछाडि के कारण रहेको छ त? आफ्नो विचार कमेन्टमा बताउनुहोला। हामी अर्को भिडियो लिएर आउने नै छौँ। आजको लागि यति नै। Thank you for watching.